आदरणीय श्रोताहरू, आजको हाम्रो एपिसोडमा पनि अकालमा मरेको मान्छेको आत्मा भड्किएर पुरा गाउँ घर नै डरको छायामा डुबेपछि जान्ने धामीले पुरा चिहान नै खनेर लासलाई बाहिर निकाल्दा अति नै भयानक माहौल बनेको सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। तर आजको यो घटना भने अति नै कहाली लाग्दो भएको हुनाले यदि तपाई डराउने किसिमको मान्छे हुनुहुन्छ भने र तपाई एक्लै रातको समयमा यो घटना सुन्दै हुनुहुन्छ भने सावधान, यो घटनाले तपाईलाई निदाउन धेरै डिस्टर्ब पनि गर्न सक्दछ। जानकारी दिने मेरो आफ्नै जिम्मेदारी थियो, बाँकी कुरा आफ्नै जिम्मेदारीमा यो घटना सुन्नुहोला। आशा गर्दछु आजको यो घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनु हुनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म दिपेन राईको फेरि पनि नमस्कार। अनि मेरो ठेगाना भने इलाम जिल्ला माई नगरपालिका वडा नम्बर 7, हाल युनाइटेड अरब इमिरेट दुबईबाट। आज पनि मेरो आफ्नै आँखा अगाडि घटेको भयानक सत्य घटना यो च्यानलको माध्यमबाट तपाईहरूलाई सुनाउन गइरहेको छु। कुरा आजभन्दा त्यस्तै 10-11 वर्ष अगाडिको मात्र हो। हाम्रो घर नजिकै त्यति बेला मेरो आफ्नै काकाको पनि घर थियो। तर केही वर्ष यता काका काकी बीचमा निकै तनाव उत्पन्न भइरहेको थियो। काकाको घरमा सधैँको झै झगडा अनि कोलाहल चलिरहन्थ्यो। हुँदा हुँदा कहिले काहीँ त एक आपसमा मारपिट पनि हुन थालेको थियो। काका काकीको सम्बन्ध झन्झन बिग्रन्दै गएपछि एक दिन काकाले पनि अर्को लिएर झापातिर गएर बस्न थाल्नुभयो। त्यसपछि काकी भने आफ्नो छोरा बुहारीसँग बस्दै हुनुहुन्थ्यो। तर केही समयपछि काकीले रक्सी पिउन थाल्नु भएछ। सायद काकाको टेन्सनले होला रक्सी पनि अधिक मात्रामा पिउन थालेपछि काकी बिस्तारै बिस्तारै निकै गम्भीर बिराम पर्नुभयो। काकीलाई हस्पिटलमा लगेर चेक जाँच गराउँदाखेरि अधिक मात्रामा रक्सी पिएको हुनाले काकीको पेटमा पानी जमेको रहेछ। डाक्टरले औषधिहरू दिएर रक्सी पिउन छोडिहाल्नुपर्छ भन्नुभयो। रक्सी छोडेर केही दिन औषधि खाएपछि काकी पनि ठिक हुनुभयो। तर केही दिनपछि काकीले लुकी लुकी फेरि पनि रक्सी पिउन थाल्नु भएछ। त्यसपछि काकीको अनुहारहरू सुनिँदै आउन थाल्यो। काकीले फेरि पनि त्यसरी रक्सी पिउन थालेको कुरामा परिवारहरू काकीसँग रिसाएको थियो। तर काकी झन्झन धेरै बिराम पर्दै जानु भएपछि एकपटक फेरि पनि पहिलाकै हस्पिटलमा लगेर देखाउँदा डाक्टरले भन्नुभयो कि पहिला नै रक्सी ज्यादा पिएको हुनाले अब तपाईको बिरामी ठिक हुन सक्दैन। डाक्टरले त्यति भनेपछि काकीलाई घरमै लगेर राख्नु परेको थियो। आफ्नै छोराहरूले पनि काकीको त्यति हेरविचार गर्दैन थियो। पेटमा ज्यादा पानी जमेर काकीको पेट दिनदिनै फुलिँदै गइरहेको थियो। हेर्दा हेर्दै काकीको हात खुट्टाहरू सुकेर दाउरा जस्तो भयो अनि आँखाहरू भाँसिएर भित्र जानुको साथै पेट भने फुलिएर अहिले नै फुट्ला जस्तो घैला जत्रो डरै लाग्ने भएको थियो। हेर्दा पनि डरै लागेर आउने भएको हुनाले गर्दा उहाँलाई हेर्न आउने मान्छेहरू पनि डरले परैबाट हेरेर जाने गर्थ्यो। काकीले मलाई भने सानैदेखि धेरै माया गर्नुहुन्थ्यो। त्यसैले गर्दा काकीसँग मलाई भने केही डर लाग्दैन थियो। म अनि भाउजू मिलेर काकीलाई बेला बेलामा यताउता पल्टाउने गर्थ्यौँ। मान्छे भने केही नभएको जस्तो ट्याउँ ट्याउँ बोलिरहनुहुन्थ्यो, तर काकीको शरीर हेर्दाखेरि जो कोहीलाई पनि डरै लागेर आउने गर्थ्यो।
जतिखेर पनि काकीले अब म धेरै दिन बाँच्दिनँ होला, मैले मागे जति सबै खानेकुराहरू मलाई खानु देऊ भन्ने गर्नुहुन्थ्यो। काकीले धेरै जसो रक्सी नै पिउन माग्नुहुन्थ्यो। थोरै रक्सी गिलासमा दियो भने सकि नसकी उठेर हाँसी हाँसी पिउनुहुन्थ्यो। त्यतिकै दिनहरू बितेर दसैँ पनि आउन लागिसकेको थियो। एक दिन काकीले भन्नुभयो, दसैँ पनि आउन लागिसक्यो, अब म 3 दिनभन्दा उता बाँच्दिनँ होला। तिमीहरूलाई दसैँ पनि राम्रोसँग मनाउन दिन्न जस्तो छ, तर तिमीहरूले कुनै पनि कुराको पिर गर्दै नगर्नु, मेरो जुठो पनि बार्नु पर्दैन। दसैँ तिहार राम्रोसँग मनाउनु अनि म मरेपछि मलाई नगाडिकन खोलामा लगेर जलाइदिनु। अनि त्यति बेला तिमीहरूले राम्ररी हेर्नु मेरो पेटमा के रहेछ, मेरो पेट यति धेरै किन पो फुलिएको रहेछ, राम्ररी हेर्नु। काकीले त्यस्तो भन्नुहुँदा त्यति बेला उहाँको नजिकै बसेको भाउजू र म सँगै रोएको थियौँ। काकीले त्यसो भन्नुभएको 2 दिनपछि रातको करिब 10 बजेतिर काकीको छोरा यानि मेरो दाई दौडिँदै हाम्रो घरमा आएर, होइन के भयो हौ, हाम्रो आमा त चल्दैन त भन्दै अत्तालिन थाल्यो। त्यसपछि हामी सबैजना हतार हतार गएर हेर्दाखेरि बिचारा हाम्रो काकीले त्यो दर्दनाक पीडाबाट आफूलाई मुक्ति गराएर यो संसारसँगै हामीलाई पनि छोडेर गइसक्नु भएको रहेछ। त्यति बेला रातको करिब 11 पनि बज्न लागिसकेको थियो। वरपर गाउँघर छर छिमेकहरूमा हल्लाखल्ला गरेपछि घरमा केही मान्छेहरूको जमौडा सुरु भयो। त्यसपछि ठुलो घरको एक तलामाथि मान्छेहरू तास खेल्दै गफ गर्दै लास कुरेर बस्न थाल्यो। कोही कसैले त बिरामी निकै बिजोग भएर मर्यो, अब तर्साएर गाउँघर नै बसी नसक्नु बनाउँछ पनि भनिरहेको थियो। नभन्दै केही बेरपछि तल भान्सा घरभित्र छोरी मान्छे रोएको आवाज पो आउन थाल्यो। त्यस्तो अनौठो आवाज आउन थालेपछि सबैजना माथि ठुलो घरबाट छक्क परेर सुनिरहेको थियो। तर केही बेरपछि तल भान्सा घरभित्र कोही मान्छे छ जस्तो गरेर घरभित्र चप्पल लगाएर हिँडेको आवाज पनि आउन थाल्यो। त्यसै बीचमा मेरो बाबाले दुखी हुँदै भन्नुभयो, होइन हौ, यो हाम्रो बुहारीको मराइ नै राम्रो भएन हौ केटा हो, त्यसैले उसको आत्मा अब भड्किएर सताउन थाले जस्तो छ। होइन हौ, कुरुवा बस्न आउने मान्छे होला भन्दै एकजना मामाले माथिको ढोका खोलेर तलतिर हेर्नु हुँदाखेरि जुन मान्छेको लासलाई कुरेर सबैजना माथि बसिरहेको छ त्यही मान्छे पो तल आँगनमा केही खोजेको जस्तो यता र उता हिँडिरहेको देख्नु भएछ। त्यो मामाले त्यस्तो डरै लाग्दो दृश्य देख्नु भएपछि डरले अत्तालिँदै हत्तनपत्त ढोका बन्द गर्नुभयो। केही बेरपछि 6-7 जना मिलेर तल भान्सा घरमा गएर हेर्दाखेरि त्यो भान्सा घरभित्र रगतले भिजेको खुट्टाको पाइलाहरू देखा परेको थियो। त्यस्तो रगतले भिजेको पाइलाहरू देखेपछि झनै हल्लखल्ल मच्चिन थाल्यो। त्यसरी तल भान्सा घरमा हल्लखल्ल मच्चिन थालेपछि माथि लास कुरेर बसिरहेको सबैजना तल आएर हेर्न थाल्यो। अब भने माथि ठुलो घरमा लास मात्र एक्लो परेको थियो। अचानक लास राखेको ठुलो घरबाट छोरी मान्छे रुँदै डङडङ र डुङडुङ गरेको आवाजहरू पो आउन थाल्यो। त्यसपछि त तल आँगनमा भएको मान्छेहरू कता जाउँ कता हुन थाल्यो। त्यहाँ भएको सबैजना डराएर आफ्नो आफ्नो घरतिर भाग्न खोजिरहेको थियो। त्यसै बीचमा गाउँको एकजना मामा पर्नेले सबैजनालाई सम्झाउँदै भन्नुभयो, यहाँबाट कोही पनि भागेर घर जाने कोसिस नगर। यदि यहाँबाट सबैजना भागेर घर गयौ भने भोलि यसले पुरा गाउँ घर नै खत्तम पार्न सक्छ। त्यसैले सबैजनाले हिम्मत गरेर पुरा रात यिनै बस्नुपर्छ।
यो गाउँले मामाले त्यसरी सबैको हिम्मत जगाएपछि सबैजना लास राखेको ठुलो घरमाथि जाँदा झनै डरमाथि डर थपिन थाल्यो, किनकि लासलाई तन्नाले टाउकोदेखि तल खुट्टासम्म छोपेको थियो। तर हामी सबैजना माथि लास भएको ठाउँमा जाँदा लासलाई छोपेको तन्ना सरेर तल छातीमा पुगेको थियो अनि लासले दुईवटै आँखाहरू पनि खोलेर हेरिरहेको थियो। तर लासको आँखामा भने कालो रानी थिएन, पुरा सेतो न सेतो मात्र पल्टिरहेको थियो। अनि लासको मुख पनि केही खान खोजेको जस्तो गरेर आँ गरेर खोलिरहेको थियो। जबकि काकी बित्ने बित्तिकै मेरो बाबाले त्यति नै बेला काकीको मुख आँखा सबै मिलाएर बन्द गरिदिनु भएको थियो। अनि काकीको लासलाई एउटा ठुलो तन्नाले तलदेखि माथि टाउकोसम्म छोपिदिनु भएको थियो। त्यस्तो भयानक माहौल देखेर सबैजनाले भन्न थाल्यो, यो कुनै सामान्य लास होइन, त्यसैले यसलाई धेरै समय घरमा राख्नु हुँदै हुँदैन। तर गरौँ पनि के नै पो गर्नु थियो र मध्यरात भइसकेको थियो। अनि घर मुली मेरो काका भने झापातिर बस्नुहुन्थ्यो, त्यसैले घरको मुख्य मान्छे नभइकन लासलाई टुङ्गो ठेगान लगाउन पनि मिल्थेन। त्यसपछि बिहान उज्यालो हुनुभन्दा अगाडि नै मेरो दाजु र गाउँको एकजना अङ्कल काकालाई बोलाउन भनी झापातिर जानुभयो। लगभग दिउँसो 12 बजेतिर झापाबाट काका आउनु भएपछि लासलाई घरबाट बाहिर निकाल्ने विधि विधानहरू सुरु भयो। तर अन्तिममा गएर लासलाई जलाउने कि दफन गर्ने भनेर एक आपसमा चर्काचर्की हुन थाल्यो। बिरामीको इच्छा थियो कि म मरेपछि मेरो लासलाई जलाइदिनु। त्यही भएर गाउँ घरको केही मान्छेहरूले यो लासलाई जलाउनै पर्छ भन्न थाल्यो। तर काकाले भने हाम्रो जातमा जलाउने चलन चल्ती छैन, त्यो पनि कुनै अगति परेर मरेको मान्छे पनि त होइन, त्यसैले म लासलाई जलाउन दिन्न भन्दै काका कराउन थाल्नुभयो। घरको मूल मान्छे आफैले त्यसो भन्नु भएपछि गाउँले र आफन्तहरूको पनि केही सिप लागेन। त्यसपछि लासलाई दफन गर्नको निम्ति सबैजना मिलेर घरबाट निकालेर केही परको डाँडामा लिएर गयो। तर लासलाई दफन गर्ने कुराले सबैजनाको मनभित्र डरै डर मात्र फैलिरहेको थियो। केही बेरपछि लासलाई दफन गरेर सबै मलामीहरू फर्केर आयो। तर त्यति नै बेला दशैंको रमझम पनि भएको हुनाले गर्दा होला अनि लासलाई गाडेको डरले गर्दा पनि होला, काकाको घरमा कुरुवा बस्ने मान्छेहरू नै आएको थिएन। हामी नातेदारहरू मात्र मिलेर हाम्रो काकाको घरमा कुरुवा गरिरहेको थियौँ। काकीलाई दफन गरेको पहिलो रातमा त्यो डाँडाबाट मध्यरातमा छोरी मान्छे रोएको आवाजसँगै डरै लाग्दो शैलीमा बिरालोहरू बेस्कन कराएको आवाज पनि हामीले त्यो रात काकाको घरबाट सुनिरहेको थियौँ। भोलिपल्ट बिहानै मेरो काकाले हामीलाई भन्नुभयो, ए केटा हो, गएर काकीलाई दफन गरेको ठाउँमा हेरेर आऊ न तिमीहरू। राति त्यो डाँडाबाट आएको त्यो अनौठो आवाजहरू तिमीहरूले पनि त सुनेको थियौ। काकाले त्यसो भन्नु भएपछि गाउँको एकजना दाइ र म गएर हेर्दाखेरि काकीको चिहानमा एउटा बिरालो नै छिर्न सक्ने पुवाल परेको रहेछ। त्यो पुवाललाई ढुङ्गा माटोले राम्ररी टालेर हामी फर्केर आयौँ। रातै पछि काकीको आत्मा रुँदै कराउँदै घर वरिपरि हिँड्ने गर्थ्यो, तर टर्च लाइट लगाएर हेर्दाखेरि कहीँ कतै पनि केही पनि देखिन्थेन। गाउँघरको सबै कुकुरहरू पनि रातैभरि रुँदै भुक्दै गर्ने गर्थ्यो। कहिलेकाहीँ त मध्यरातमा मूल ढोका नै फुटाउला जस्तो गरेर ढकढकाउने गर्थ्यो।
त्यसरी काकीको आत्माले अति नै तर्साएर सताउन थालेपछि छिटो भन्दा छिटो धामी राखेर बाटो लगाउने कुरा भयो। तर दशैंले गर्दा धामी पनि घरमा हुनुहुन्थेन। त्यही भएर दशैंको टीका जाने पूर्णिमाको भोलिपल्ट मात्र धामी आउने भयो। त्यसपछि त गाउँघरमा झनै डरको आतङ्क नै मच्चिन थाल्यो। काकी बितेको 4 दिनपछि झमक्क साँझ परेको बेला खानेपानी भर्नको लागि म कुवामा गएको थिएँ। तर म कुवामा पुग्नुभन्दा अगाडि नै हाम्रै काकी जस्तो देखिने छोरी मान्छे चुपचाप लागेर त्यहाँ कुवामा पानी भरिरहेको मैले देखेँ। त्यसपछि त रित्तो घैला लिएर म घरतिर टाप कसेँ। जसोतसो दशैं सकिएपछि पूर्णिमाको भोलिपल्ट धामी पनि आइपुग्नुभयो। धामी आएपछि थान थपना बनाएर सबै कुरा जुटाएर रात परेपछि काकीको आत्मालाई बाटो लगाउन भनी धामी धुमधामसँग चिन्ता बस्न थाल्नुभयो।
हामी तिरबासा खेलाउला। सय गङ्गा वर सय गङ्गा पर, सय कदम वर सय कदम पर, सत्य बाजा मारौला नि। आवार चलाउनु पर्यो नि जमराजो जमरानी जमदूता जमा।
निकै बेरपछि काकीको आत्मा धामीको शरीरमा आएर बग्दै भन्न थाल्यो, तिमीहरूले मेरो पुरा सामान मलाई दिएकै छैनौ, मलाई मेरो पुराको पुरा सामान तिमीहरूले दिनुपर्छ। त्यति नै बेला धामीको नजिकै बसेको बुढापाकाले सोध्नुभयो, तिम्रो के के सामानहरू छुटेको छ नि? हामीले जाने जति र देखे जति त पठाइदिएकै हो। त्यसपछि काकीको आत्माले भन्यो, मेरो कपाल कोर्ने काइँयो र मेरो गलबन्दी छुटेको छ। काकीको आत्माले त्यसो भनेपछि घरको मान्छेहरूले काकीको कपाल कोर्ने काइँयो र गलबन्दी खोज्न थाल्नुभयो। कपाल कोर्ने काइँयो त घरको एउटा कुनामा फेला पर्यो, तर काकीको गलबन्दी भने फेला परिरहेको थिएन। घरको मान्छेहरूले धेरै बेरसम्म खोजेपछि बच्चाको कोक्रो झुन्डाएको घरको गाटरमा कोक्रोको डोरी छिनिन्छ कि भनेर काकीको गलबन्दी सपोर्टको लागि त्यहाँ बाँधेको रहेछ। तर हेर्दा हेर्दै त्यो काकीको गलबन्दी बाँधेको ठाउँबाट कसैले तानेको जस्तो गरी आफै खुल्ने कोसिस गर्न थालेपछि रमिता हेर्ने मान्छेहरूको भागामभाग चलेको थियो। हतार हतार अलिक निडर मान्छेहरूले त्यो गलबन्दीलाई खोलेर कपाल कोर्ने काइँयोसँगै गलबन्दी पनि धामीको थानमा राखिदियो। तर अचानक त्यति नै बेला धामीको थानमा राखेको काकीको गलबन्दी र कपाल कोर्ने काइँयो कसैले फालिदिएको जस्तो गरेर धामीको थानबाट आफै उडेर घरको आँगनमा पुग्यो। त्यो आफै उडेर गएको काकीको काइँयो र गलबन्दीलाई कसैले पनि छुने हिम्मत गर्न सकेन। त्यसैले धामी आफै गएर त्यो काइँयो र गलबन्दी टिपेर ल्याउनु भयो। त्यस्तो भयानक घटनाहरू आँखाको सामुने घट्न थालेपछि धामीले हतार हतार काकीको आत्मालाई बाटो लगाउने कोसिस गर्न थाल्नुभयो। तर काकीको आत्मा बाटो लाग्नुको सट्टा धामीको आङमा आएर भन्न थाल्यो, मैले म मरेपछि मेरो लासलाई जलाउनु भनेको थिएँ, तर पनि तिमीहरूले मेरो लासलाई किन गाडेको? अब हेर्दै जाऊ तिमीहरूलाई म के के गर्दै जानेछु। म पालै पालो गरेर तिमीहरूलाई मेरो साथी बनाउन लिएर जान्छु। काकीको आत्माले त्यस्तो भयानक बदला लिने कुरा गरेपछि केही बेरमा धामीले विश्राम गरेर।
दुखी हुँदै भन्नुभयो, जुन कुराको मलाई डर लागिरहेको थियो आखिरी त्यही कुरा भएर छोड्यो। तपाईहरूको मान्छेको आत्मा जागेर भयानक सिंहे भइसकेको छ। अब उसलाई कोही कसैले पनि बाटो लगाउन सक्दैन। धामीको मुखबाट त्यस्तो भयानक कुरा सुनेर अब के गर्दा हुन्छ त भनेर मामाले सोधेपछि धामीले भन्नुभयो, अब त्यो सिंहेलाई चिहानमै बोलाउनु पर्छ। त्यसपछि चिहान खनेर लासलाई निकालेर आगोमा जलाउनु पर्छ। धामीको निर्देश अनुसार सबै कुरा राति नै जुटाइसकेर मध्यरातमा धामीले काकीलाई गाडेको चिहान खन्ने तयारी गर्न थाल्नुभयो। केही बेरमा धामीले आफ्नो सम्पूर्ण शक्तिहरू जगाएर आफै नाच्दै नाच्दै घरबाट निस्किएर बाटो लाग्यो। धामीको पछि पछि ढोल ढ्याङ्ग्रो बजाउँदै अरू मान्छेहरू पनि बाटो लाग्यो। हाम्रो काकीलाई कहाँनिर गाडेको छ धामीलाई थाहा थिएन, तर पनि धामी सरासरी त्यो मध्यरातमा हाम्रो काकीको चिहानमा पुगेर चिहानको वरिपरि झाँक्री नृत्य गर्दै नाच्न थाल्नुभयो। धामीले धेरै बेरसम्म आफ्नो तान्त्रिक विद्या गरेपछि कोही मान्छेहरू लासलाई जलाउने दाउरा जुटाउन थाल्यो अनि कोही मान्छेहरू भने काकीको चिहान खन्न थाल्यो। जब चिहान खनेर काकीको लासलाई हेर्दा सबैजनाको होसो हवास उडेर गयो, किनकि उत्तानो पारेर राखेको काकीको लास आफै कोल्टे परेको थियो अनि काकीको मुखबाट रगतहरू पनि निस्किएको थियो। त्यसपछि धामीले पुरा विधि विधान गरिसकेपछि त्यही डाँडामा चित्ता बनाएर काकीको लासलाई धामीले जलाइदियो। त्यसपछि मात्र गाउँघर लगायत काकाको घरमा पनि काकीको आत्माले कहिले पनि दुःख दिएको थिएन। यो घटना मेरो आफ्नै काकाको घरमा घटेको सत्य घटना हो। यो भन्दा अगाडि पनि यो च्यानलको माध्यमबाट म दिपेन राईले मेरो आफ्नै छोरा निमोनिया भएर बितेको बेला मेरो आफ्नै भोगाईमा रहेको सत्य घटना सुनाएको थिएँ। तर भिडियोको कमेन्ट बक्समा केही साथीभाइहरूले झुटो कहानी भनेर कमेन्ट गर्नुभएको मैले देखेको थिएँ। यदि तपाईहरूलाई भरोसा लाग्दैन भने यो युट्युब च्यानलको कथावाचक मिलन दाईसँग युनाइटेड अरब इमिरेट दुबईको मेरो मोबाइल नम्बर पनि छ। मिलन दाईसँग मेरो मोबाइल नम्बर माग्नु भएर मसँग वाट्सएप मार्फत कुराकानी गर्नु भएर मेरो बारेमा भेरिफाई गर्न पनि सक्नुहुनेछ। धन्यवाद, फेरि भेटौँला। म दिपेन राई, इलाम जिल्ला माई नगरपालिका वडा नम्बर 7, हाल युनाइटेड अरब इमिरेट दुबईबाट। आदरणीय श्रोताहरू, आजको सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा लाइक र कमेन्ट गर्नु भएर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को घटना लिएर चाँडै भेट्ने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।